अब चाहिँ पालो चाहिँ बिहा गर्ने सङ्गीता गरे भन्छ। लाने को यहाँ निस्केकै छैन।
हेर्नु अथवा मासु हेर्नु कस्तो भइरहेको तपाईँहरूलाई? मजा
के को मजा हुन यहाँ हात
गार्ने। हेर्नु मेरो मासु लङपुटीले सबै टोकेछ, मेरो फेस चाहिँ सबै बिग्रेछ। Hello everyone, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ म चाहिँ मेलामा जान लागेको। मेला त मेला, कस्तो मेला कस्तो मेला भने चाहिँ हाम्रो गुरुङ कुराबाट चाहिँ बिटी भन्छ क्या। बिटी भनेको चाहिँ म चाहिँ ठ्याक्कै नेपाली भाषाबाट चाहिँ म नेपालीबाट चाहिँ भन्न आएन कि के भन्छ ठ्याक्कै त्यो बिटीलाई। आमा बिटीलाई तोपिम, बिटीलाई तोपिम भएन बडो, बिटीलाई तोपिम त बिटी थाहा भएन अरे आमालाई बिटी नै भन्छ होला, थाहा भएन अरू ठाउँमा के भन्छ। हाम्रोतिर चाहिँ बिटी भन्छ। हाम्रोतिर चाहिँ बिटी हुन्छ क्या। बिटी भनेको चाहिँ कस्तो भने हामी जस्तै अब मेलामा गए बापत एक पोका मासु पाउने क्या हामी सबै। अब जस्तै हामीले अहिले हाम्रो घरमा अब मेला बोलायो नि, अब बिटी भनेको चाहिँ एक पोका मासु दिने हो क्या सबैले, एक पोका मासु दिने हो। त्यति त्यति नै सबैलाई। अब 40-50 जना कतिजना हुन्छ, 60-70 जना, 30 जना, 20 जना जति भयो नि अब त्यही अनुसार मासु दिने हो। कतिजना आउँछ घरबाट जतिकै नै हुन्छ, तर हाम्रो घरमा त कोही छैन नि त, सधैँ मै हो हिँड्ने, म एक्लै छ, आमा र म, बहिनी नि छ छन त, तर अब बहिनीहरू जाने कुरो भएन, अब पराई घर भएको मान्छेहरू, त्यो भएर मै जानुपर्छ सधैँ। आमा र म, आमा जानुहुन्न, मै जान्छु सधैँ। बिटी भनेको चाहिँ त्यस्तो हो। अरू ठाउँमा चाहिँ होटा भन्ने नै हुँदो रहेछ, तर हाम्रोतिर चाहिँ होटा भन्ने हुँदैन। होटा भन्ने चाहिँ कस्तो हो भने चाहिँ पहिले मासु खाइसक्ने रहेछ। अब कतिजना जान्छ त्यतिखेर, अब पहिले भन्दो रहेछ नि त, अब 27-28 गतेतिर छ भने अहिले नै 4-5 गतेतिरै दिने त्यस्तो हुँदो रहेछ नि त। हाम्रोतिर चाहिँ जुन दिनमा खेतला जान्छ, मेलामा जान्छ, त्यही दिनमै मासु पाउने हो कि। त्यो होटा भन्ने चाहिँ मासु पहिले खाइसक्ने अनि पछि चाहिँ मेलामा जाने हुँदो रहेछ। हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन। झन् त्यस्तो भन्दा यस्तै बिटी भएको राम्रो लाग्यो मलाई चाहिँ, लागेन त त्यस्तो हुन्छ हाम्रोतिर चाहिँ। अझ यति नै हो। म अब देखाउन पायो भने चाहिँ म सबै देखाउँछु। अर्काको खेतलामा जान लाग्यो, अब सबै त देखाउन पाउँदैन होला मैले, अब त्यहाँ के के गर्छ के के गर्दैन भनेर म देखाउन पाउने ठाउँमा चाहिँ म सबै देखाउँछु। अनि तिमी सबैहरूले साथ दिनु होला। हामी तिनजना चाहिँ छिटो भइसक्यो, हामी चाहिँ भेडिहालिरहनु भएको अरे क्या मुखमा, त्यो भएर नदेखाउने अरे अहिले चाहिँ भन्दै हुनुहुन्छ। सेन्टर फुड किन्छ बरु चाहिँ पैसा अरे हामी चाहिँ आइसक्यो, यतिजना चाहिँ आइसक्यो मेलामा।
आमा।
अब मान्छेहरूलाई पर्खिरहेको क्या अब, किनकि सबैसँगै बस्नु पऱ्यो नि त। कोहीलाई छिटो पसेर छिटो निकालिदिने, ढिलो पसेर ढिलो निकाल्ने त्यस्तो हुँदैन क्या।
मलाई माग्ने बनायो।
अब सँगै 12 बजे पस्नुपर्छ अनि 6 बजे ठ्याक्कै निकाल्ने हो क्या सबैजनालाई, त्यस्तो हो क्या।
लाइवा है त
अब चाहिँ हामी सबैजना आएर एकैचोटि पस्छौँ। हामी चाहिँ छिटो भएछ, हामी चाहिँ आँप खाँदैछौँ अहिले। आँप हेर्न सक्नुहुन्छ हजुरहरूले। सुपरले आँप पुरा मिठो भयो, गुलियो छ। अब बोक्रै शुद्ध खाइदिनु पऱ्यो, मैले खान्छु। मिठो भयो है। ओके, हम कतिजना खायौँ? हाम्रो छोरा, मैले छोरा पर्छ, छोरा नै मेलामा आहा। हाम्रो गाउँको सानो सानो बच्चाहरू हेर्नु कस्तो काम गर्छ।
असलाई भिडियो लगाइन्छ।
है अहिले चाहिँ सबैजना आइसक्यो। अब चाहिँ हामी जान लागेको तल। अब चाहिँ हामी जान लागेको। त्यहाँ गएपछि एकचोटि देखाउँछु, अनि त्यसपछि अहिले देखाउन पाएपछि देखाउँछु। अहिले हामी जाँदैछौँ यहाँ तल। अहिले अब सबै लगभग सबै आइसक्यो नि त, त्यो भएर चाहिँ अब हेर्नु आउँदै हुनुहुन्छ साथीहरू। के च्युमा लाग् हामी जान्छौँ। अनि म अब पुरै त देखाउन पाउँदैन नि त अर्काको मेलामा आएपछि।
म देखाउन पाउने टाइममा चाहिँ देखाउँछु, देखाउन पाएपछि चाहिँ म देखाउँछु, किन फोन समाउन पाइराख्दैन नि त देखाउन। अहिले म खाजा खाने बेलामा नै देखाउँछु। अहिले हामी जाँदैछौँ, बाटो छ यस्तो, हेर्नु यता यहाँ तल रोप्ने बाटो छ यस्तो, हेर्नु यहाँ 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 तियालाई एकचोटि आएर नि त सिस्नु गाँठे आया काटे क्या हो खुट्टा। ए कोदोको बिउ, यो चाहिँ कोदोको बिउ हो, हेर्नु कस्तो दामी भए कोदोको बिउ हेर्नु हेर्नु। अझ के खेम खालो ए माथि हाई बिदे हाई बिसे हेर्नु कोदोको बिउ कस्तो दामी दामी पो छ त हौ। यसो खाँदिन होला ए कस्तो दामी दामी छ कोदोको बिउ। हँ यो सिरे हो नाइर ब्लु टमा यसरी काट्दै यसरी काट्दै यसरी काट्दै मलाई ढेरो कोदोको बिउ म तर खाँदा सिधै हेर्नु। अब हामी रोप्छौँ, पहिला चाहिँ उखाल्छ होला कोदोको बिउ, अनि त्यसपछि चाहिँ हामी रोप्न जान्छौँ। सबै आइसक्नु भयो। अब चाहिँ हामी उखाल्न रेडी भइसक्यौँ, अब चाहिँ उखाल्छौँ। अहिले पछि देखाउँछु, अब धेरै चलाइरहन पाउँदैन नि त फोन, अहिले पछि देखाउँछु। अब चाहिँ अब हामी चाहिँ उखाल्छौँ, यसरी उखाल्नुपर्छ के।
कम दामी टिम कदा।
चाहिँ म गएँ कोदो रोप्न तल।
12 13 14 15 16 17 18 19 20 21 22 23।
हामी चाहिँ कोदो रोप्दा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु यता यता म छु यहाँ। अब म चाहिँ दाइलाई फोन समाउन दिन जाँदैछु, हेर्नु दाइलाई।
ओ त्यो कुनाको हाम्रो आन्टी, त्यो अलिकति छेउतिरको हाम्रो भान्जी बेसरी रोपिरहेछ। अब पहिला जाने बेला रक्सी ल्याउने बेला नै भयो, खानु परेछ एक दिन चिरिप्प गरेर। यताको आन्टी बुढी भयो, अब खै कसले लाने भनिरहेछ, बाउले अलिक पत्ता छैन। ल अब चाहिँ पालो चाहिँ बिहा गर्ने सङ्गीता गरे भन्छ, लाने को यहाँ निस्केकै छैन। ल तैँले ले ला त भन्नु यहाँ तै उहाँ।
हामीले चाहिँ यो गरा रोपेर भ्याइसक्यो। अब चाहिँ हामी माथि गरामा जान्छौँ। यो गरामा हामीले रोपेर भ्याइसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। कति लामो छ कि उताबाट यस्तो छेउसम्म हो यहाँ, हेर्नु खतरा डेन्जर भयो। सुन्नु बुढी हो त। हाई गर न, हाई गर न, तिमी रोप्न आएको हो? मम्मीसँग आएको हो। अब हामी माथि जान्छौँ, खन्ने दाइहरू माथि हुनुहुन्छ। हामी चाहिँ अब माथि चढ्दैछौँ। यो गरामा भ्याइसक्यो, अब चाहिँ माथिको गरामा रोप्ने हो कि हामी।
छिमना कुरा न रहेछ छिसा
अब चाहिँ हामी फेरि रोप्छौँ। खनिरहनु भयो उहाँहरूले, हामी अब रोप्छौँ।
बुढो हिजो गएछ बाटो हिजो घन्टा जारिसे
हेर्नु रेडी भइसक्यो। म चाहिँ यहाँ हो, अब यहाँ बसेर अब रोप्छौँ। म चाहिँ अब फेरि अहिले म खाजा खाने बेलामा देखाउँछु ल। कोदोको मुठा यो। अब चाहिँ हामी खाजा खान लाग्यो, निस्केको। सबै गइसक्नुभयो। हाम्रो खाजा म देखाउँछु है हजुरहरूलाई, खाजा देखाउँछु ल। को यसो आउनु साथीहरू खाजा खान। हाम्रो खाजा कस्तो हुन्छ भनेर म देखाउँछु ल तपाईँहरूलाई। दाजुभाइहरूले त खाजा पनि लिइसक्नु भएछ नि त। खै खाजा खै? खाजा चाहिँ यस्तो हुन्छ हेर्नु। के छापेर भुँडी आधी यति सर देखिसक्यो किन खाजा। अब म थाप्छु।
खाएको।
तँ छुकुदे तँ हो। के हो यो? यो भन्छ ए मेरो भाग हेर्नु, देख्नुभयो मेरो खाजा। के आफै हो यसरी खाने हो कि अब खाजा। अब हात धुम भने पानी छैन नि त, त्यही भएर यसरी खानु। कहाँ बस्ने हो?
इचिको सुन्थ्यो मात्रै।
सबैलाई हेर्नु पछाडि, यता हेर्नु, यता हेर्नु सक्नुहुन्छ तपाईँहरूले। म छु यहाँ।
ल माथु।
के हो यो? के खानुभयो ठुलो मम्मी?
खानु भएको।
खाएको बेसी यार,
खाएको।
खानु भएको थियो। बुढी। ल हेर्नु जाँड बुझ्यो? हाई लद्दी हाई विषय
हाई र हाई।
ए त्यो त भिडियो र पनि तारे माइले चाबी
मामा
कहीँ खाएको बितु चाहिँ।
खानु भएको र।
त्यही त मेरो बुढो छैन, छोरो लगाएको छ मानि छैन तै बेले बेले।
के खानुभयो? के खानुभयो?
चाम्रे।
भाग्यमान त भाग्यमान छैन।
के खानुभयो?
ए आनी त
मैले।
हेर्नु हाम्रो खाजा। यता हेर्नु। मामा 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 हाई विषय हाई
खाना खाना त
हाई विषय। मामा चाहिँ एकदम लजाउनुहुन्छ क्या। हाई चाउचाउ पकाउलो यार। खाना टिउ हो के हो यार नदी।
नने क्या लाग्ने त चुरे पिउला बुझे पिउला नि र।
लुदो यहाँ बस्छु हो शीतलमा।
तोरो उजुम बगल त।
चिउरा उजु त नाम दाइ अरूमै ते खाले आपिमसी दाइ
यहाँ त
चले पिना।
मेरो भाग हात छ यस्तो कालो गएको थियो सबै, अहिले सन्चो भयो। दाजुभाइहरूलाई हेर्नु खतरा नै ब्याकग्राउन्ड चाहिँ कुन चाहिँ सराला भुँडी मोला 3 किलो 4 किलो कति किलो 20 किलो मोलामा भुँडी मात्रै। मलाई बोक्यो, मलाई बोक्यो। सरकार छैन नि धेरै कतै यो खै यहाँ कला म यस्तै यो खै सरकार दाइ सरकार छैन गुन्डा पर्दाले भिडियो। नै भिडियो ल्याउने नि तर काट्दैछ नि उनीहरू काट्दा नि त्यो
सुइयाङै बोले अब मङ्सिर र नानी सुइया।
हेर्नु हामीलाई कल दाइ यसो काम सर जम्मा लाउनु त।
अनि तल भएर कसलाई
नाङ्गाला भए हापिम त कसलाई काबिन।
कमला नसमति अनि मा आगालु नसमति अनि मा। होला।
खाजा खाएर सक्यो। अब चाहिँ हामी रोप्छौँ फेरि, अनि त्यसपछि चाहिँ हामी छुट्टी हुन्छ, अनि त्यसपछि घर जान्छौँ। यति भएपछि चाहिँ हुन्छ क्या। बिटी भनेको चाहिँ सबै भ्याउन, यो सबै भएपछि चाहिँ हाम्रो छुट्टी हुन्छ क्या। टाइम नै 6 बजेसम्म हुँदैन। म देखाउँछु कति बजी सकिन्छ, म तपाईँहरूलाई भन्छु, हेर्दै गर्नु होला। हेर्नु, अब चाहिँ फेरि हामी रोप्छौँ। ए दाजुभाइहरूले खनिरहनु भएको, अब चाहिँ हामी रोप्छौँ। अब चाहिँ सबैजना रोप्ने, अघि नै चाहिँ कोही उखालिरहनु भएको थियो नि त बिउ। अब चाहिँ रोप्छौँ। कतापट्टि बिउ यहाँ हो। तम खानु बिहा तम न सुशीला माने तम न बिहाकै। तलको घर अनि यो तिन घर उता हेर्नु उता आउँदै हुनुहुन्छ सबैजना।
निजी भयो नानीको खबर।
म छु यहाँ। अब चाहिँ हामी फेरि तल जान्छौँ, तल घरमा त्यो कोदोको बिउ बोकेर उता तल अलिकति रोप्न छ, अनि रोपेर अनि हामी मासु लिएर घर जान्छौँ। सबैजना आउँदै हुनुहुन्छ। मासु हेर्नु
अरे हो। नि फेरि म अरेले म बिम दोइ आचल्ला मिम।
होला।
सरादे फुर्ने हो त।
रातो बिमु।
सात गते बिमु।
बाँड्दै हुनुहुन्छ। तिनजना मात्रै हो। सुरतले त खाना मामा रे ल्या फेरि तल जाँदैछौँ रोप्न। यहाँ तल अलिकति बाँकी छ, त्यही भएर हामी चाहिँ त्यो बोकेर हिँडेर कोही चाहिँ मासु धन्दा गर्दै हुनुहुन्छ खाजा खाएपछि, होइन दाजु?
हो।
काँक्रो फलेछ क्या हो यार। यहाँ रहेछ रोप्ने चाहिँ। अब त्यहाँ देख्न सक्नुहुन्छ घोडाहरू यहाँ दाजुहरूले बल निकालिरह, दाजुभाइहरूले। अहिले चाहिँ मकैबारीमा हो यहाँ।
उताले मिमा जम्मा यो।
म छु यहाँ। सुरम त्यहाँ काम लतै मलाई उहाँ अलि उहाँ। तुमको नाम क्या है? हाँ? चलो मितु ओए, चलो मितु। हाँ? अलि बिले चाहिँ लिल लिल तो दी बहादुर बहादुर गुरुङ। ओहो मलाई बोल्न मी भने यार। हाम्रो गाउँको केटाहरूले यस्तो काम गर्छ, आम्मामा झोला नि बोकेर बलमान बलमान छ कि। अब निस्किने बेला भइसक्यो हाम्रो, अब टाइम हुन आइसक्यो। हेर्नु सबैजना रोपिरहनु भएको खानेहरू। अहिले चाहिँ मकैबारीमा हो क्या हामी। मथे कस्तो भइरहेको तपाईँलाई? हाम्रो गाउँको मान्छेहरू चाहिँ एकदमै लाज लाग्छ कि फेरि। कस्तो भइरहेको तपाईँहरूलाई? हामीलाई त मजा
के को मजा हुन यहाँ हात दुखेर मन।
गर्नै सकेन कि, कस्तो दुख्यो हात। यो हातले होइन उसो गर्ने चाहिँ यो हातले क्या। मैले चाहिँ यो गाड्ने चाहिँ कस्तो दुख्छ यो टुप्पो। बेलुका भात चम्चाले खान पर्छ। हामीले चाहिँ कोदो रोपेर भ्यायो फाइनली। अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। हामी सबै निस्किसक्यो। मैले मेरो प्लास्टिक नि बोकेँ, तर प्लास्टिक मैले नयाँ प्लास्टिक किनेको आज, तर नयाँ प्लास्टिक ओर्नै पाएन भाइ, पानी परेन नि त, त्यही भएर। खुसीको कुरा हो कि दुःखीको कुरा हो त्यो मलाई थाहा भएन।
पानी पनि ठिकै छ, नपरे पनि ठिकै छ, तर घाम चाहिँ दह्रो घाम लागेको थियो कि आज है, लास्टै हो है। उहाँ सबै निस्केर मासु सासु पोको पारिसकेको छ, हाम्रो चाहिँ पारे होइन। अब चाहिँ जाँदैछौँ, ढिलो भयो क्या, बिहान नै छिटो आउने बेलुका नि ढिलो निस्किने भयो। नभए हामी चाहिँ माथिको बाटो हो, यतिजना चाहिँ माथिको बाटो हिँडिरहेको छ अहिले। अरू चाहिँ उता तलबाट जानुभयो कोही कोही चाहिँ हामी माथिबाट आएको, किनकि घर माथि भएको मान्छेहरू त माथि चढ्नु पऱ्यो नि त। त्यही भएर
ओने नानी मलाई रोदले रे।
हामी चाहिँ माथि। हेर्नु मेरो मासु, मेरो प्लास्टिक नै यहीँ छ, मैले एउटा खाजा चाउचाउ लगेको थियो, त्यो चाउचाउ नै यहीँ छ, मैले निकालेन। मलाई त्यो पोख्या त्यो दिएको नि सकिनँ, धेरै खान सकेन क्या। भएर उहाँहरू आउँदै हुनुहुन्छ पछाडि। खोइ भान्जा बोजू,
सलो उहाँ।
रोड आइपुग्यो स्कुलतिर, चढ्दैछौँ, उकालो उकालो ओह्रालो गर्दैछौँ। यहाँ मासु पनि खसेछ क्या यहाँ। यो माया साँचो भयो। हे बाफ्रे, अझै के क्यों यो खुरुल भेटियो नदी
नि पहिले हेले।
यहाँ घरमा तिरी बाइको
हिरो डनहरू।
काम छैन। ल यही हो, ल यही हो, ल दिदी यही।
ल ल।
यहाँ मामा
सुन्दर।
म एक्लै भएँ। म चाहिँ अब घर आइपुग्यो। घर आइपुग्नलाई धेरै छैन, मेरो घर उयो माथि हो, उयो माथि हो। म चाहिँ अब यहीँ भ्लगिङ गर्छु। अब घर गएर त अब झ्याउ लाग्छ, अब नुहाइहाल्ने हो कि। कस्तो फोहोर फोहोर छ नि त, कस्तो थकाइ पनि लागेछ, भोक पनि लागेछ। किनकि मैले त्यहाँ भोक किन लागेको भने चाहिँ म त्यहाँ खाजा नि दिएको थियो नि त दिन त, अनि त्यसपछि त्यो खाजा मैले सकेन, किन मैले लगेको खाजा नि मैले खाएन कि। यहाँ छ चाउचाउ, मैले चाउचाउ लगेको थिएँ, चाउचाउ नि खाएन, चाउचाउ नि खाएन मैले, त्यही भएर नि भोक लागिरह। अब गएर भात खान्छु, नुहाउँछु पहिला, अनि त्यसपछि भात खान्छु, अनि त्यसपछि सुत्छु। आज धेरै थकाइ लागेछ, धेरै थकाइ लागेछ। म हिँड्न त पर्छ, म सधैँ मेलामा हिँड्न पर्छ, सधैँ म हिँड्ने, किनकि अरू हिँड्नलाई त कोही छैन नि त, मम्मी र म एक्लै। मम्मी जानुभन्दा मै जान्छु क्या, त्यही भएर मम्मी चाहिँ घरमै बस्नुहुन्छ, गाईलाई हेर्नुहुन्छ म नहुने बेलामा। त्यही भएर आज चाहिँ फेरि म गएर आएको उता, देख्न सक्नुहुन्छ त्यहाँ गएर आएको म, बारी देखिरहनु भयो होला तपाईँहरूले। पसिना नि कति छ, अनि लामखुट्टेले सबै टोकेछ, मेरो फेस चाहिँ सबै बिग्रेछ बिग्रेछ। यस्तै हो गाउँघरमा काम गर्न हिँडेपछि, यस्तै हो गाउँघरको मान्छे भएपछि हिँड्नु पऱ्यो नि त काम गर्न नि होइन, सबै कुरा आउनु पऱ्यो अब केटी मान्छे भएपछि। अब चाहिँ म चाहिँ धेरै नबोलिकन भ्लगिङ गर्छु यहीँ। पानी पनि पर्न लाख, हावा चलिरह, एकदम मौसम अलि अर्कै भइरह कि पानी पर्ला जस्तो भइरह। अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै। Bye bye, love you all.